यही ड्रेस लगाएर असार 14 गते दिउँसो आफ्नो घरबाट आधा घन्टाको लागि प्रेमीसँग निस्किएकी बिना अझै बेपत्ता छिन्। आदरणीय दर्शक महानुभाव, नमस्कार। तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ, म जीवन पाण्डे। सामाजिक सञ्जालमा आएका केही विषयवस्तु र पारिवारिक स्रोतका अनुसार बिना हराएको घटना लिएर तपाईँमा आज उपस्थित भएको छु। नवलपरासीको गैँडाकोटबाट 21 वर्षीय बिना हराएको आजका दिनसम्म 12 दिन बितिसकेको छ। उनी गैँडाकोट स्थित जनक कलेजमा बीबीएस तेस्रो वर्ष अध्ययन गर्दै थिइन्। उनको दिदीको विवाह भएको छ। बिनाको दाई, बुवा र आमा गरी 5 जनाको परिवार छ। बिनाको बुवा जयेश्वरले पहिले साइकल पसल चलाउँथे, अहिले पसलको काम छोडेर घरधन्दामा व्यस्त हुँदै आएका छन्। बिना 5 वर्ष अघि परवेश कणेलसँग प्रेममा बाँधिएकी थिइन्। त्यति बेला उनी 16 वर्षकी थिइन्। त्यही 16 वर्षको उमेरमा बिना परवेश कणेलसँग भागेकी थिइन्। त्यति बेला उमेर सानो भएको कारणले बिनालाई बिनाको बुवा जयेश्वरले उमेर पुग्दा बित्तिकै बिहे गरिदिन्छु भन्दै आपसी समझदारीमा घर फर्काएका थिए। त्यति बेला ती सबै कुरा गुपचुपमै मिलेको थियो। केही वर्षपछि परवेश बेलायत गए, तर ज्यान जति टाढा भए पनि बिना र परवेशको माया भने गाढा हुँदै गयो। परवेश वैशाखको दोस्रो हप्ता नेपाल फर्किएका थिए। नेपाल आएपछि परवेश र बिनाको भेटघाट हुने, घर आवत जावत हुने चलिरहन्थ्यो। परवेश नेपाल आएपछि केही दिन बिरामी परे। झन्डै 4 दिनसम्म बिनाकै घरमा बसेर उनी निको भएर घर फर्किएका थिए। बिनाको बुवा जयेश्वरका अनुसार उनीहरूको प्रेम सम्बन्धमा शङ्का गर्ने कुनै ठाउँ नै थिएन। परवेशको जुलाई 12 तारिकमा बेलायत फर्कने टिकट छ। यसैबीच विवाहको कुरा चल्दा बिनाको बुवा जयेश्वरले अझै 2 वर्ष कुर्न अनुरोध गरेका थिए। बिना र परवेशको प्रेम सम्बन्धको विषयमा दुवै परिवारलाई थाहा थियो। बिनाको परिवारले स्वीकार गरे पनि परवेशको परिवारले स्वीकार नगरेको बिनाको बुवा जयेश्वर बताउँछन्। असार 14 गते दिउँसो परवेशलाई बिनाले आफ्नै घरमा बोलाइन्। परवेश स्कुटर चढेर बिनाको घरमा पुगे। त्यही दिन बिनाले परवेश अर्कै केटासँग लागेको मेसो पाइछन् र त्यही विषयमा कुराकानी गर्नको लागि बिनाले परवेशलाई आफ्नो घर बोलाएको बिनाको बुवा जयेश्वर बताउँछन्। बिनाले परवेशलाई त्यो केटी को हो भनेर सोद्धा परवेशले तिमीलाई यदि शङ्का लाग्छ भने तिमी आफै भेटेर सोध भनिसके पछाडि परवेशले बिनालाई स्कुटर चढाएर भरतपुरतर्फ लैजान्छन्। आधा घन्टाको लागि भनेर निस्किएकी छोरी आज 12 दिनसम्म घर आइनन्। जयेश्वर भन्छन्, मेरो छोरी कहाँ छिन्, के गर्दैछिन्, कता छिन्, अत्तो पत्तो छैन। जिल्ला प्रहरी कार्यालयमा परवेशले दिएको बयान अनुसार भरतपुर स्थित ती युवती कुसुमको घर छेउमै उनीहरू 3 जना बसेर कुराकानी गरेको खुलेको छ। त्यत्तिकैमा बिना बेहोस भइन् र बिनालाई नजिकैको कुसुमको घरमा लगेर राखियो। त्यस पछाडि घर परिवारमा जानकारी गराइसकेपछि बिनाको बुवा जयेश्वर आत्तिए र उनीहरू भएको स्थान आफूलाई जानकारी गराउन भने। तर त्यति बेला बिना बोल्ने अवस्थामा थिएनन्, न त परवेशले नै उक्त ठाउँ जानकारी गराए। बिनाको बुवा जयेश्वरले ठाउँ पत्ता लाउन नसकिसके पछाडि परवेशलाई भने, मेरी छोरीलाई तुरुन्त गाडी अथवा टेम्पो रिजर्भ गरेर घर पठाइदिइहाल्न आग्रह गरे। बयानमा भनिएअनुसार त्यो दिन परवेशले आफ्नो साथीको स्कुटर प्रयोग गरेका थिए। ती युवती कुसुमको घरबाट बिनालाई आफ्नो घर गैँडाकोट लैजानको लागि स्कुटर निकाले पनि बिनाले भने उक्त स्कुटरमा बस्न मानिनन् र बिना अघि अघि हिँड्दै परवेश स्कुटी लिएर पछि पछि 24 कोटीसम्म आइपुगे। 24 कोटी आइसके पछाडि एटिएमबाट पैसा निकाल्नको लागि परवेश एटिएमभित्र प्रवेश गर्छन्। परवेशको बयानमा उल्लेख छ, उनी 24 कोटीको एटिएममा पैसा निकाल्न प्रवेश गरिसके पछाडि उनको एटिएमबाट पैसा निस्केनछ र उनी एकैछिन पछाडि एटिएमबाट बाहिर निस्किँदा त्यहाँ बिना भने थिएनन्। धेरै समयसम्म बिना घर नआइसके पछाडि बिनाको बुवा जयेश्वरले परवेशलाई फोन गरे। परवेशले त्यति बेला आफू 24 कोटी रहेको तर बिना त्यहाँ नरहेको बताए। यो कुरा सुनिसके पछाडि जयेश्वर आत्तिए र हतार हतार निस्किएर उनी 24 कोटीसम्म पुगे। त्यति बेला रातको 8 बजिसकेको थियो। परवेश र बिनाको बुवा जयेश्वर राति 2 बजेसम्म भरतपुरका विभिन्न स्थानमा खोजी गरे तर भेटाएनन्। प्रवेशलाई लिएर बिनाको बुवा घर जान्छन् र प्रहरीलाई मौखिक जानकारी दिन्छन्। बिनाको परिवारले 15, 16, 17 गतेसम्म खोजिरहे तर कतै भेटाएनन्। 14 गते प्रवेश कणेलले लिएर गएकी छोरी घर नआइसके पछाडि 18 गते उनले प्रहरीमा जाहेरी दिए र त्यही साँझ उनले छोरी हराएको कुरा सामाजिक सञ्जालमा सार्वजनिक गरे। प्रहरी प्रवक्ता डीएसपी सूर्यबहादुर थापाका अनुसार 24 कोटीबाट स्कुटर लिन आउने दुईजना र प्रवेशको घर परिवारकासँग सोधपुछ र अनुसन्धान चलिरहेको बताएका छन्। 24 कोटीमा एटिएमभित्र छिर्दा त सिसी क्यामेरा रहेको र बाहिर अन्य स्थानमा सिसी क्यामेरा नभएको कारणले गर्दा त्यहाँ स्कुटी लिन आउने जाने र अन्य कुराहरू पत्ता लाग्न असहज भएको उनी बताउँछन्। थापाका अनुसार प्रहरीसँग बिनाको मोबाइल भएको र अनुसन्धान चलिरहेको छ, तर 12 दिनसम्म बिना बेपत्ता भइरहँदा घटना झन रहस्यमय बन्दै गएको छ।
प्रहरी हिरासतमा हुनुहुन्छ प्रवेश भन्ने। प्रवेश भन्नेले तपाईँको छोरीलाई पनि यता माया देखाउने, उता कुसुम भन्नेलाई पनि 3 वर्षदेखि प्रेममा छु भन्ने भनेपछि त नेरीफेरी कुरा आउँदा उसले एउटा जाल खेले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, मलाई त यो बहुत ठुलो जाल खेले जस्तो लाग्छ। किन लाग्छ भन्नुहुन्छ भनेदेखि अब मेरो छोरीको मोबाइल पनि फुटेको उसैसँग भेटिया छ, पुरा क्लियर सबुत छ क्या त्यहाँ हेर्दाखेरि। अनि मेरो छोरी त्यहाँ ढलो, ढलेपछि चौरमा शीतलो हावामा राख्ने हो कि भित्र घरभित्र लिएर गएर धुप किन्न पठाउने हो? अहिलेको जमाना फुफाले मात्रै ठिक हुने, हजुरहरूले कस्तो मान्नुहुन्छ? मेरो एउटा सोच त जब ढलो भनेपछि त मान्छे बिमार भएर ढलेको त होइन नि त, त्यहाँ त बात गर्दा गर्दै ढलिया छ। बात गर्दा उसलाई अब एउटा केही असर पर्यो, कस्तो खालको बात गरे, अब उनीहरू दुईवटा बात गरे आफ्नो ठाउँमा छ, के बात गरे, गरिसकेपछि उसले के सोच्यो, म पनि उसलाई आत्मै देख्न त चाहन्छु, बाबा मम्मी सबैलाई थाहा छ भनेर मैले स्वीकारिराखेको छु होइन। उसलाई यहाँ 2-3 दिन मेरो घरमै ल्याएर पनि मैले राखेर उसलाई स्वीकारिसकेको छु। ल ठिक छ, तिमीहरू खुसी रहन्छौ भने म जे भने पनि तयार छु भन्ने हिसाबमा उसलाई स्वीकारिसकेको छु भनेपछि उसले त्यसरी जो दुइटैसँग बराबर लिङ्क राखेर दुइटालाई उही दिन उसले लगेर एकै ठाउँ भेट गराउनु भनेको त कमजोरी कसको, यो सबैले आफूले मूल्याङ्कन गर्दा पनि हुन्छ। अब कुन रूपले लगेको
भनेपछि जुन प्रवेश नाम गरेका ती व्यक्तिले दुईटी गर्लफ्रेन्डलाई सँगै भेटाएर झगडा बनाए, झगडा बनाएपछि तपाईँको छोरीलाई गायब बनाए।
यी गायब बनाए, झगडा ती दुइटामा केही पनि भएको छैन, उनीहरू सहमतिले सल्लाह गरेका छन्। यी दुइटा त ऊ पनि अन्जान होली, ऊ पनि अन्जान होली, हामीले देख्दा त दुइटाले त त्यो बेलामा त एकै ठाउँ सल्लाह गरेका छन्। तर हामीलाई एउटा आशंका के लाग्छ भने कुसुमको वल्लो चोकमा जो एउटा पसल छ, त्यो चोकसँग आएको सबै त्यहाँको छिमेकीले देख्नुभएको छ। हामी त्यहाँ गएर सबैसँग बुझेर आयौँ। मेरो छोरीले मास्क किनेर मोबाइल फोन शुद्ध अर्काको एउटा नानीको मोबाइलबाट गरेको छ, आधा घन्टापछि म आउँछु बाबा भनेर। त्यो गर्दा गर्दै पनि छोरी त्यस्तो आवेशमा आएर दुधी फेरि ढलिसकेपछि त्यो भनिसकेपछि उसले लगेर त्यहाँ भेट गरायो। अनि यता छिमेकीकोबाट निस्किँदै हिँड्दाखेरि के भयो भनेदेखि हजुरको सबैसँग बुझ्दा उसँग उसले लिङ्गै नराखिकन एकदम अलिकति मानसिक सन्तुलन गुमे जस्तो भएर यस्तो उ गरेर उसलाई यसरी पिट्ने गरी के गर्ने त्यो तरिकाले निस्केर उसँग भेटघाटै नभइकन चोकासँग आएको हामीले सबै प्रष्ट फेला पारियो।
तनाव।
त्यहाँ गएर बुझ्दा
ए भनेपछि तपाईँको छोरी घरभित्र लगे त्यो परिवारले घरभित्र लगेर झारफुक गरे, झारफुक तपाईँहरूले धुप किन्न पठायो भनेपछि केही ढलेकोमा बिहोस भएकोमा एउटा कुनै सामाजिक रीति पनि हुनसक्छ, कुनै ठाउँ कतै केही भएर बिहोस भएको भनेर पनि झारफुक गरियो।
अब के गरेर धुप किन्न पठाएर रहेछ,
झारफुक गरेपछि बाहिरसम्म निस्केको चाहिँ मान्छेले देख्नुभयो कि देख्नु भएन?
बाहिर निस्केको देख्नुभयो, करिबन 10-15 मिनटमा बाहिर निस्किनु भयो भन्नुभयो, देख्नुभयो त्यहीँको साथीहरूले, उनीहरूले हो हिजो त्यहाँ बयान दिएको, जसले देखे त्यहाँ फुटबल खेलिरहेको रहेछन् उनीहरूले हो।
देख्नु भएन।